हेलो एभ्रिवान, नमस्ते। हजुरहरूलाई फेरि पनि अर्को भिडियोमा चाहिँ स्वागत गर्न चाहन्छु। विगत झैँ आज पनि महत्त्वपूर्ण विषयवस्तुको फाइनेन्सियल अपडेटको माझ हजुरमाझ फेरि पनि म उपस्थित भइसकेको छु र आजको विषयवस्तु अन्तर्गत चाहिँ समग्र नेपालको वैदेशिक व्यापारको जुन तपाईँको हालसालै तपाईँको भन्सार विभागले चाहिँ तपाईँको प्रकाशन गरेको चाहिँ विवरण अनुसार नेपालको वैदेशिक व्यापारको स्थिति के छ भन्ने बारेमा चाहिँ आर्थिक वर्ष चालु आर्थिक वर्ष 2081/82 को 5 महिनाको तथ्याङ्कलाई चाहिँ हजुरमाझ ल्याएर फेरि पनि उपस्थित भइसकेको छु र आशा गरेको छु यस्ता किसिमका महत्त्वपूर्ण विषयवस्तुहरूको अपडेटले चाहिँ हजुरको जुन लर्निङ को जुन रेटलाई त्यसलाई चाहिँ तपाईँको अगाडि बढाउन चाहिँ एकदमै महत्त्वपूर्ण चाहिँ भूमिका खेलेको होला भन्ने चाहिँ आशा गरेको छु। र आजको विषयवस्तुलाई चाहिँ ढिला नगरिकन चाहिँ तपाईँको अगाडि बढाउने क्रममा हजुर चाहिँ मेरो युट्युब च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने आगामी दिनहरूमा पनि यस्ता किसिमका महत्त्वपूर्ण विषयवस्तुहरूको अपडेटलाई चाहिँ जानकारीहरू चाहिँ प्राप्त गर्नको निम्ति हजुरले चाहिँ मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेर होइन आफ्नो साथी सर्कलमा पनि मेरो महत्त्वपूर्ण विषयवस्तुको अपडेटहरूलाई चाहिँ के अरे सेयर गर्न सक्नुहुन्छ, जसले गर्दा चाहिँ हजुरहरूले चाहिँ आगामी दिनहरूमा पनि यस्ता किसिमका महत्त्वपूर्ण विषयवस्तुहरूलाई चाहिँ नछुटाइकन चाहिँ हेर्नको लागि चाहिँ सहज हुन्छ। र नर्मल्ली चाहिँ आजको विषयवस्तु अन्तर्गत चाहिँ समग्र वैदेशिक व्यापारको नयाँ तथ्याङ्क जुन तपाईँको 5 महिनाको तथ्याङ्कलाई चाहिँ मैले यो एक्सेल सिटको जुन फिगरमा चाहिँ देखाएको बमोजिम नै हजुरलाई चाहिँ एक्सप्लेन गर्न गइरहेको छु। नर्मल्ली चाहिँ जुन तपाईँको तथ्याङ्कगत विवरण छ यसलाई चाहिँ तपाईँको निम्न बमोजिम पनि तपाईँको समग्र यसको चाहिँ बुँदागत रूपमा चाहिँ एक्सप्लेन भएको स्थिति छ भने त्यसै गरी समग्र यो तपाईँको एक्सेल सिटबाट चाहिँ हेर्नु पर्दाखेरि समग्र जुन तपाईँको पहिलो नम्बरमा एक नम्बरमा चाहिँ तपाईँको जुन निर्यात छ, निर्यात तपाईँको जुन आयात छ त्यो आयात भनेको चाहिँ समग्र चाहिँ तपाईँको 3% चाहिँ वृद्धि भएको स्थिति छ। नर्मली चाहिँ यो तथ्याङ्कगत विवरणलाई चाहिँ मैले फेरि पनि यहाँ अहिले एक्सप्लेन गर्ने नै छु। र तपाईँको जुन निर्यात छ, निर्यात चाहिँ तपाईँको अलिकति आक्रामक तरिकाले चाहिँ वृद्धि भएको स्थिति चाहिँ हामीले पाउन सक्दछौँ। नर्मली चाहिँ केही यो सुधार तपाईँको जुन आन्तरिक उत्पादन र उत्पादकत्वको जुन तरिकाले वृद्धि भएर समग्र निर्यातलाई चाहिँ तपाईँको सहयोग गर्ने भएको कारणले गर्दा चाहिँ समग्र नेपालको अर्थतन्त्र चाहिँ तपाईँको केही सुधार उन्मुख हुन गइरहेको हो कि भन्ने कुरामा चाहिँ हामीले सहजै अनुमान गर्न सक्दछौँ भने त्यसै गरी हजुरको यो जुन तपाईँको निर्यातको चाहिँ तपाईँको वृद्धिलाई हेर्ने हो भने 16.54%को चाहिँ तपाईँको निर्यातमा चाहिँ वृद्धि भएको स्थिति छ भने त्यसै गरी हामीले चाहिँ तपाईँको यो जुन व्यापार घाटा छ, व्यापार घाटा पनि तपाईँको केही अलिकति बढेको स्थिति छ। नर्मली चाहिँ 1.52% चाहिँ तपाईँको यो व्यापार घाटा बढेको स्थिति छ भने समग्र वैदेशिक व्यापारको जुन वृद्धि हो त्यो पनि चाहिँ अलिकति तपाईँको व्यापार घाटाभन्दा चाहिँ बढीको वृद्धि चाहिँ रहेको स्थिति छ। नर्मली चाहिँ यो वैदेशिक व्यापार भनेको चाहिँ तपाईँको 4.21%को चाहिँ तपाईँको वृद्धि भएको स्थिति छ भने समग्र तपाईँको निर्यात र आयातको चाहिँ तपाईँको जुन रेसियो हो त्यसमा चाहिँ तपाईँको अलिकति गिरावट आएको स्थिति छ। 11.61 चाहिँ यसको तपाईँको रेसियो रहेको स्थिति छ भने त्यसै गरी तपाईँको चालु आर्थिक वर्ष 2081/82 सम्म अघिल्लो वर्षको आर्थिक वर्ष 2080/81 को 5 महिनाको तथ्याङ्कलाई तुलना गरेर हेर्ने हो भने तपाईँको जुन निर्यात र तपाईँको जुन व्यापारको जुन रेसियो हो त्यो चाहिँ तपाईँको 11.82%ले चाहिँ वृद्धि भएको स्थिति छ भने समग्र निर्यात र चाहिँ तपाईँको यो व्यापार तपाईँको समग्र व्यापारको चाहिँ हामीले कुरा हेर्ने हो भने तपाईँको केही चाहिँ गिरावट आएको स्थिति छ भने त्यसै गरी मैले जुन एक्सेल फर्मलाई चाहिँ तपाईँको समग्र डिटेलमा चाहिँ एक्सप्लेन गर्ने क्रममा चाहिँ तपाईँको समग्र यो समरीमा चाहिँ भन्नुपर्दाखेरि चाहिँ तपाईँको समग्र अर्थतन्त्र चाहिँ तपाईँको पछिल्लो चरणमा तपाईँको के चलायमान हुँदै गइरहेको हो कि होइन, तपाईँको समग्र आन्तरिक एवं हिसाबले भन्यो भने बाह्य अर्थतन्त्रका सूचकहरूमा चाहिँ तपाईँको सकारात्मक प्रभाव पर्दै जाँदा यसले चाहिँ तपाईँको आगामी दिनहरूमा नेपालको अर्थतन्त्रमा चाहिँ तपाईँको केही तपाईँको आर्थिक तपाईँको वृद्धिमा चाहिँ थप सम्भावना चाहिँ बढेर गएको स्थिति छ भने त्यसै गरी हामीले चाहिँ जुन माथि मैले पनि अगाडि पनि तपाईँको एक्सेल फर्ममा देखाएँ तपाईँको जुन निर्यात तपाईँको 16.5%ले चाहिँ तपाईँको बढ्यो र जसले गर्दा चाहिँ तपाईँको भन्सार विभागले जुन सार्वजनिक गरेको तथ्याङ्क अनुसार चाहिँ तपाईँको जुन विवरणलाई चाहिँ हामीले यसरी चाहिँ बुझ्न सक्दछौँ भने त्यसै गरी हजुरले चाहिँ यो चालु आर्थिक वर्षको 5 महिनाको अवधिमा चाहिँ तपाईँको नेपालबाट तपाईँको 73 अर्ब 65 करोड 97 लाख रुपियाँ बराबरको चाहिँ तपाईँको वस्तुको चाहिँ निर्यात भएको स्थिति छ। अगाडि चाहिँ तपाईँको मैले माथि एक्सप्लेन गर्दाखेरि रेसियोमा मात्रै गरेको थिएँ भने अब यो अवधिमा चाहिँ तपाईँको निर्यात भनेको चाहिँ तपाईँको 73 अर्ब 65 करोड 97 लाखको चाहिँ भएको स्थिति छ भने सोही अवधिमा तपाईँको अघिल्लो वर्षको सोही अवधिमा 5 महिनाको अवधिमा चाहिँ हामीले हेर्ने हो भने 63 अर्ब 20 करोड 74 लाख रुपियाँ बराबरको चाहिँ तपाईँको निर्यात भएको स्थिति थियो भने जुन चाहिँ तपाईँको अहिलेको तुलनामा तपाईँको 16.54%ले चाहिँ तपाईँको बढेको स्थिति छ। नर्मली चाहिँ यी कुरा बुझिसकेपछि हामीले चाहिँ गत कार्तिकसम्म चाहिँ तपाईँको नेपालमा योभन्दा अघिल्लो महिना चाहिँ तपाईँको नेपालबाट चाहिँ तपाईँको 52 अर्ब तपाईँको 67 करोड 7 लाख बराबरको चाहिँ वस्तु निर्यात भएको स्थिति थियो भने पछिल्लो एक महिनामा मात्रै तपाईँको अर्थात् तपाईँको यो जुन मङ्सिर महिनामा मात्रै चाहिँ तपाईँको 20 अर्ब 97 करोड रुपियाँ बराबरको वस्तु निर्यात भएको स्थिति छ भने त्यसले गर्दा पनि हामीले अब भन्न सक्दछौँ कि यो पछिल्लो चरणमा तपाईँको नेपालको जुन तपाईँको दसैँ तिहार जस्ता तपाईँको जुन नेपालका हैन तपाईँको ठुला महान चाडपर्वहरूको जुन तपाईँको समयावधि सकियो त्यसपछि चाहिँ तपाईँको समग्र अर्थतन्त्रमा चाहिँ तपाईँको उत्पादन अलिकति बढेको हो कि भन्ने चाहिँ हामीले सहजै अनुमान गर्न सक्दछौँ भने त्यसै गरी अर्को कुरा के पनि छ भने तपाईँको जुन यसबाट पनि हामीले चाहिँ तपाईँको जुन अर्थतन्त्रको चाहिँ तपाईँको सुधारोन्मुख रहेको सङ्केत चाहिँ हामी गर्न सक्दछौँ भने त्यसै गरी अर्को महत्त्वपूर्ण विषय भनेको के पनि छ भने तपाईँको यो जुन विभागको अनुसार चालु आर्थिक वर्षको 5 महिनासम्म चाहिँ तपाईँको मुलुकले 6 खर्ब तपाईँको 61 अर्ब 48 करोड तपाईँको 85 लाख रुपियाँ बराबरको चाहिँ तपाईँको वस्तुको चाहिँ आयात गरेको स्थिति छ भने त्यसै गरी चाहिँ तपाईँको जुन सोही अवधिमा पोहोर सालको चाहिँ तपाईँको गत आर्थिक वर्षको चाहिँ सोही अवधिमा चाहिँ तपाईँको 6 खर्ब 42 अर्ब तपाईँको 20 करोड 89 लाख रुपियाँ बराबरको चाहिँ तपाईँको वस्तु चाहिँ आयात गरेको स्थिति थियो भने जसलाई चाहिँ हामीले समग्र हेर्ने हो भने गत आर्थिक वर्षको यही सोही अवधिको तुलनामा चालु मङ्सिर महिनासम्म चाहिँ तपाईँको कुल आयात चाहिँ तपाईँको 3%ले चाहिँ वृद्धि भएको भनेर हामीले चाहिँ यसरी फिगर अनुसार पनि हामीले बुझ्न सक्दछौँ भने त्यसै गरी यो गत कार्तिक महिना एक महिना अगाडि चाहिँ तपाईँको जुन आयात भनेको चाहिँ तपाईँको 0.17%ले चाहिँ बढेको स्थिति थियो भने यो तपाईँको एक महिनामा चाहिँ तपाईँको 3%को चाहिँ वृद्धि हामीले चाहिँ देख्न सक्यौँ भने त्यसै गरी चालु आर्थिक वर्षको 5 महिनासम्म चाहिँ तपाईँको नेपालको व्यापार घाटा चाहिँ तपाईँको 5 खर्ब तपाईँको 87 अर्ब होइन, त्यसै गरी चाहिँ तपाईँको 82 करोड 88 लाख रुपियाँ चाहिँ रहेको स्थिति छ भने त्यसै गरी गत वर्षको यसै अवधिको तुलनामा चाहिँ तपाईँको व्यापार घाटा 1.52%ले चाहिँ तपाईँको बढेको स्थिति छ भने गत वर्षको सोही अवधिमा 5 खर्ब 97 अर्ब 15 लाख रुपियाँ बराबरको चाहिँ तपाईँको व्यापार घाटा चाहिँ भएको स्थिति थियो भने त्यसै गरी हजुरले चाहिँ अर्को कुरा के पनि बुझ्न जरुरी छ भने जुन 5 महिनाको अवधिमा नेपालको वैदेशिक व्यापार तपाईँको 7 खर्ब तपाईँको 35 अर्ब 14 करोड 83 लाख रुपियाँ बराबरको चाहिँ भएको स्थिति छ भने त्यसै गरी गत वर्षको सोही अवधिमा चाहिँ तपाईँको 7 खर्ब 5 अर्ब 41 करोड तपाईँको 63 लाख रुपियाँ बराबरको चाहिँ वैदेशिक व्यापार भएको स्थिति थियो भने त्यसै गरी यो वैदेशिक व्यापार अर्थात् तपाईँको जुन अहिलेको वैदेशिक व्यापार भनेको चाहिँ तपाईँको 4.21%ले चाहिँ वृद्धि भएको भनेर हामीले बुझ्नु पर्यो। नर्मल्ली वैदेशिक व्यापार बढेसँगै समग्र व्यापार घाटा पनि नेपालमा चाहिँ बढ्ने गरेको स्थिति छ भने त्यसै गरी यी कुरा बुझिसकेपछि यो वैदेशिक व्यापारमा चाहिँ तपाईँको निर्यातको हिस्सा तपाईँको 10.2% तथा निर्यातको चाहिँ तपाईँको 89.98% को चाहिँ तपाईँको हिस्सा चाहिँ रहेको भनेर हामीले बुझ्नु पर्यो। नर्मली चाहिँ यो नेपालको आयात र निर्यातमा चाहिँ तपाईँको धेरै नै तपाईँको अन्तराल रहेको अवस्था छ, जसले गर्दा चाहिँ तपाईँको समग्र व्यापार घाटा चाहिँ वृद्धिमा चाहिँ यसले महत्त्वपूर्ण चाहिँ तपाईँको असर गरेको स्थिति छ भने त्यसै गरी यो निर्यातलाई चाहिँ तपाईँको 50 र तपाईँको आयातलाई चाहिँ 50 गर्नको निम्ति चाहिँ नेपालको समग्र अर्थतन्त्रको संरचनामा चाहिँ तपाईँको परिवर्तन गरेर समग्र तपाईँको आत्मनिर्भर अर्थतन्त्र हैन, तपाईँको स्वाभिमान अर्थतन्त्र सँगसँगै तपाईँको यो निर्यात प्रवर्धनमा चाहिँ नेपालले चाहिँ थप जोड दिँदै गयो भने समग्र मुलुकको आर्थिक विकासमा तपाईँको वैदेशिक व्यापारलाई पनि एकदमै अगाडि बढाउन चाहिँ सहयोग पुर्याउने चाहिँ अपेक्षा गर्न सकिन्छ। र नर्मल्ली आजको एकदमै छोटो मिठो हैन तपाईँको जुन फाइनेन्सियल अपडेट अन्तर्गत समग्र व्यापारको जुन पछिल्लो अवस्थालाई चाहिँ हामीले यसरी नै बुझ्न जरुरी छ। नर्मल्ली चाहिँ यो समग्र व्यापारले गर्दा नै तपाईँको समग्र तपाईँको जिडिपीको चाहिँ वृद्धिमा पनि महत्त्वपूर्ण योगदान पुर्याउने भएको कारणले गर्दा चाहिँ यो वैदेशिक व्यापार भनेको समग्र आर्थिक वृद्धि र आर्थिक विकासको पनि महत्त्वपूर्ण परिसूचक भएको कारणले गर्दा चाहिँ यो वैदेशिक व्यापारको चाहिँ स्थिति के छ त भन्ने बारेमा चाहिँ हामीले समय समयमा अपडेट हुन जरुरी छ र जसले गर्दा चाहिँ हाम्रो समग्र एउटा हुन्छ नि आफ्नो एउटा फाइनेन्सियल अपडेटलाई चाहिँ अगाडि बढाउन चाहिँ सहज हुन्छ। र जसले गर्दा चाहिँ आजको विषयवस्तु चाहिँ यही नै तपाईँको क्लोजिङ गर्ने चाहिँ मैले जमर्को गरेको छु। र नर्मल्ली योभन्दा पछिल्लो अवस्थामा पनि तपाईँको के कस्तो चाहिँ नेपालको वैदेशिक व्यापारमा एवं हिसाबले भने अन्य किसिमका आर्थिक परिसूचकहरूमा चाहिँ के कस्तो परिवर्तन आयो, त्यसको बारेमा चाहिँ मैले फेरि पनि अपडेट गराउने नै छु। त्यतिन्जेलसम्मका लागि हजुरले मलाई चाहिँ बिदा दिनुहोस्। हस्, नमस्कार, धन्यवाद।